यहाँनिर कन्फ्युज भइरहेको अवस्था हो के 3 लेनको हो कि 4 लेनको हो कि 6 लेन पनि भनिएको छ, कसरी बुझ्ने, सरल भाषामा भनिदिनुहोस् न।
दुई तरिको, 6 लेन र 4 लेन। 6 लेनमा के छ कि एउटा सर्भिस रोड आउँछ, त्यसमा कम लोड भएको गाडीहरू हिँड्छ, जसरी उता र उता भयो। यो हामी उभिएको भने क्यारिज भयो, यसमा हेभी गाडी हिँड्छ, यहाँनिर दुईवटा गाडी यताबाट जान्छ, दुईवटा गाडी उताबाट आउँछ। यो सर्भिस रोड भनेको डिबिएसटी आउँछ, पातलो अस्फाल्ट हुन्छ, त्यसमा भनेको कम लोड भएको गाडीहरू हिँड्छ। अनि 4 लेनमा यो सर्भिस रोड हुँदैन, खालि यही हुन्छ।
प्लस खास यो रिफ्लेक्सन टाइप हो। राति, अब रातिको लागि हो कि खास राति गाडी यताबाट आउँदाखेरि जाओस् भनेर के यता। अब राति यस्तो एरो दिएन भने त यताउता गयो भने जान्छ नि त, रातिको लागि हो कि।
दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र यति बेला बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको सडकको अवस्था र यति बेला हर्कपुर नजिकै छु।
मेरो नाम मोहम्मद आलम हो, म यहाँको सिनियर साइट इन्जिनियर सिएससीको हो। अहिले हाम्रो 12,700देखि 13,800सम्म 1 किलो 110 मिटरको यो आसफाल्ट गर्ने तयारी भइरहेछ। त्यसमा हाम्रो दुवै साइड सर्भिस रोड 6-6 मिटर सब ग्रेडमा खत्तम भइसकेको छ। भोलिदेखि हामी यसमा सबबेस गर्न गइरहेछौँ। यो बिचको सेन्टर लाइनबाट हामी पुरानो पिच उक्काउँदै 3 मिटरको हाम्रो मिडियन छ, त्यही भएर उक्काउँदै अब हामी भोलिदेखि यसको मिडियन बनाउँछौँ। त्यसपछि सेन्टर लाइनबाट उता हाम्रो क्यारिजवेको काम हुन्छ अनि उता सर्भिस रोडको काम हुन्छ।
टोटल कति मिटरको वाइड हो सर यो?
यो टोटल सेन्टर लाइनबाट यता 25 मिटर हो, 25 मिटर उता हो, बाहिरको फुटपाथ लिएरसम्म हो। अनि यहाँसम्म हाम्रो 12-25 आउँछ क्यारिजवे, त्यसपछि 6 मिटरको हाम्रो सर्भिस रोड, त्यसपछि 90 सेन्टीको नाला अनि बाहिर 2 मिटरको फुटपाथ हो। त्यो क्यारिजवे सर्भिस रोडको हाम्रो सब खतम भइसक्यो। भोलिदेखि सब बेस हामी गर्छौँ। यता हाम्रो सब बेस भइसकेछ। अब यो सेन्टर लाइन हाम्रो एक्जिस्टिङ अस्फाल्ट उकाएर 3 मिटरको हाम्रो मिडियम बनाइदिन्छौँ। मिडियमको यतादेखि यहाँ क्यारिजवेसम्म सब बेस खतम गरेर अनि यता सब बेस खतम गरेर सँगै बेस गरेर अनि उता चाहिँ हाम्रो डिजाइन फेरि फरक छ। यहाँ चाहिँ हाम्रो आसफाल्ट कङ्क्रिट हो, त्यहाँ चाहिँ हाम्रो डिबिएसटी हो 6 मिटरको। अनि त्यसको काम भइरहेछ। अहिले हाम्रो फर्स्ट प्रायोरिटीमा 12,700 चेनेजदेखि 13,800सम्म हो। यो 1 किलोमिटर हामी अहिले पिच गर्न खोज्छौँ। मोस्ट प्रोबेबली यो महिनामा सक्छ होला।
ल अब सरल भाषामा भन्नुपर्दा कति लेनको बाटो बन्दैछ यहाँनिर पिच?
यो 6 लेनको बाटो हो, 6 लेन
6 लेन।
यो बजार क्षेत्रमा चाहिँ 6 लेन।
बजार लेन 6 हो, जङ्गल एरिया 4 लेन हो। 6 लेन र 4 लेनमा फरक यो छ कि बजार एरियामा जसरी यो हाम्रो सर्भिस रोड भयो 6 मिटरको, अनि जङ्गल एरियामा सर्भिस रोड हुँदैन, त्यति मात्र हो।
यहाँनिर कन्फ्युज भइरहेको अवस्था हो के 3 लेनको हो कि 4 लेनको हो कि 6 लेन पनि भनिएको छ, कसरी बुझ्ने, सरल भाषामा भनिदिनुहोस् न।
दुई तरिको, 6 लेन र 4 लेन। 6 लेनमा के छ कि एउटा सर्भिस रोड आउँछ, त्यसमा कम लोड भएको गाडीहरू हिँड्छ, जसरी उता र उता भयो। यो हामी उभिएको भने क्यारिज भयो, यसमा हेभी गाडी हिँड्छ, यहाँनिर दुईवटा गाडी यताबाट जान्छ, दुईवटा गाडी उताबाट आउँछ। यो सर्भिस रोड भनेको डिबिएसटी आउँछ, पातलो अस्फाल्ट हुन्छ, त्यसमा भनेको कम लोड भएको गाडीहरू हिँड्छ। अनि 4 लेनमा यो सर्भिस रोड हुँदैन, खालि यही हुन्छ। हेभी सानो सबै एउटैमा।
यो त मैले बुझेँ 6 लेन बराबरको स्थितिमा चाहिँ यो भन्नुभयो होइन। अब यो बुटवलदेखि नारायणगढसम्म हेर्नुपर्दा एकदम सरल भाषामा के होइन, सबैले बुझ्ने गरी 6 लेनको बन्दैछ कि 4 लेनको बन्दैछ कि 3 लेनको बन्दैछ, कहाँनिर के के बन्दैछ, 3वटा कुरा भनिदिनुहोस् न।
त्यो मैले भनिहालेँ नि, जङ्गल एरियामा 4 लेन छ, बजार एरियामा 6 लेन छ।
4 लेनको। ए
त 6 लेनमा यो छ कि त्यही हो, 6 मिटर बढी छ, सर्भिस रोड छ, 4 लेनमा त्यो छैन।
जस्तो अहिले सर है यो दुई खण्ड छ नि, यसलाई डाउनदेखि यता गइरहेको सेक्सन।
सेक्सन 1 सेक्सन
अहिले यस्तै कार्य उता बुटोल साइडमा यो डाउनदेखि उतापट्टि भइरहेछ कि छैन?
उता पनि भइरहेछ, बुटवल दाउनेभन्दा उता पनि त्यहाँ पनि यही भइरहेछ। यस्तै
भइरहेछ है। यो कलभर्ट बनाउने काम पनि सकिसक्यो।
कलभर्ट पनि जहाँ जहाँ बाँकी छ हाम्रो बिच बिच बाटोमा हेर्नुहुन्छ कलभर्टको पनि भइरहेछ, ब्रिज पनि जहाँ जहाँ छुटेछ थोरै मात्रै त्यो पनि भइरहेछ। यो नाला पनि बिच बिचमा कहीँ छुटेछ, त्यसरी यहाँ पनि जोड्न ठाउँ ठाउँमा कहीँ कहीँ बाँकी छ, त्यो गरिरहेछ।
यो ब्रिजको काम पनि अलिक बढिरहेको छ।
चार सबै काम जहाँ जहाँ छुटेछ त्यो सबै भइरहेछ। तर अहिले यो चाहिँ एकदम यो फर्स्ट 1 किलोमिटर यो पुरा थ्रु आउटै सेक्सन आसफाल्ट गरेर छोड्ने हो।
यस
एउटा तपाईँलाई कुरा होइन, यो जुन बिजुलीको पोलले निकै डिस्टर्ब गरिरहेको थियो नि, अब अहिले हामी बिजुली यो मिलाइँदै गर्दाखेरि होइन त्यहाँ कुरा पनि गऱ्यौँ होइन अलिअलि, र अहिले के देख्नु भएको छ यो बिजुलीको पोलले के गर्दैछ
अब बिजुलीको पोलमा धेरै हामी बोल्न मिल्दैन। अब
होइन? अहिले तपाईँलाई सहज भइरहेछ कि छैन तपाईँहरूलाई अहिले?
त्यो त अभियस कुरा हो नि। अब जसरी यही पोल अहिले हटाइदिनु, यहाँबाट गाडी हिँडाउँथ्यो, हिँडाउन सजिलो हुन्थ्यो, ग्रेटर पोल लगाउन सजिलो हुन्थ्यो। अब अहिले उता प्रायोरिटी छ, त्यही भएर पहिला एक लाइन गाडी चलाउँ, त्यही भएर गाडी पनि उता खोलेछौँ। दुवैतिर भएपछि त अटोमेटिक त फास्ट काम भइहाल्छ नि, एकैचोटिमा भइहाल्छ। जसरी हाम्रो पेभर मसिन हुन्छ, एकैचोटि दुईचोटि लगाए सकिहाल्यो। ल
अब अर्को फेर है, कतै पिच खन्दैछ, कतै पिच बन्दैछ, सुन्नुहोस् है कुरा, कतै पिच बन्दैछ, कतै पिच खनिँदैछ, र कतै कतै पिच पनि बनिसकेको छ, हिजो अस्तिबाट बनिरहेको छ, अब 2-4 दिनपछि पनि यता थुम्सीतिर पनि बन्दैछ। यो अलिकति बुझाइदिनुहोस् न, यो
त्यो मेन्टेनेन्सको लागि हो, मेन्टेनेन्स वर्क हो। जसरी पुरानो रोड बिग्रेछ, बाटो छ, धुलो धेरै भयो, त्यो सेक्सनमा धेरै समस्या छ भनेर त्यसलाई मेन्टेनेन्समा त्यो यससँग के त्यो नयाँ पिच होइन, त्यो त्यसै फेरि भत्काउनै पर्छ।
पछि त हामी त्यसलाई जस्तै यसरी नै फाल्नु पर्ने हुन्छ।
वेस्ट गयो नि त, त्यो त खर्च गयो नि त होइन, त्यो
अब के गर्ने, अब खर्च त गयो, वेस्ट गयो। अब एज अ होल सिनेरियो हेर्दा
अहिलेलाई सवारीको लागि चाहिँ सहजताको लागि।
जे होस् त्यहाँ त्यो ठाउँमा अलिक ढिलो हुने हुँदाखेरि त्यसमा चाहिँ होइन यो पर्मानेन्ट त होइन, टेम्पोररी काम पिच बन्छ, त्यसपछि पछि फेरि 1-2 महिना कहिले आवश्यकता पर्छ त्यसलाई भत्काएर फेरि बन्छ।
टेम्पोररी हो। अब जसरी जसरी जुन जुन सेक्सन रेडी हुँदै जान्छ गर्दै जाने हो कि। अब यस्तो भएन, अब त्यहाँ कामै छैन अहिले नि भत्काएर छोड्ने कुरो भएन, किनभने यो एक दिनमा हुने कुरो होइन। अब अन्त्य हुन्छ, भट्टाभट हुन्छ, यता हुन्छ। यहाँ हरेक कुराको हाम्रो सिस्टम छ, टेस्ट गर्नु पऱ्यो। जसरी अहिले पनि त्यहाँ हाम्रो टेस्ट गरिरहेछ, अब बिना यो टेस्ट नभई खत्तम नभई हाल्न मिल्दैन।